सरकारले आजसम्मको 35 वर्षको इतिहासमा जति पनि व्यथितिहरू थिए ती व्यथितिहरूलाई थितिमा ढाल्ने प्रयास गर्दैछ। एउटा आजसम्मको नमुना एमआरपी नहुँदाखेरि जुन किसिमको बजारमा अपारदर्शिता थियो त्यो एक खालको व्यथिति पनि हो। हामीले यहाँनिर आत्तिनुपर्ने अवस्था छैन। साना व्यवसायी र मझौला व्यवसायी कहीँ लोप हुने हो कि कहीँ दुःख पाउने हो कि हराएर जाने हो कि भन्ने एउटा शङ्का मात्रै हो। सरकारले अहिलेको अर्थमन्त्रीज्यू माननीय स्वर्णिम वाग्लेज्यू अर्थविद पनि हुनुहुन्छ, उहाँले बिना तथ्य, बिना आधार, बिना अध्ययन, बिना सल्लाह र सुझाव कुनै पनि खालको कदम चाल्नु हुने छैन, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अहिले थुप्रै कुराहरू छ। हामीले 2026 अझ चल्दै गर्दाखेरि एउटा डेभलपिङ कन्ट्रीको उसमा हामी जाँदैछौँ। हाम्रो एउटा स्तर उन्नति एक स्टेप अगाडि जाँदैछौँ, एक पाइला हामी खुड्किलो चढ्दैछौँ। सरकार त्यहाँनिर गम्भीर छ। हुँदै गर्दाखेरि यो देशको कुल जिडिपीमा ठुलो हिस्सा विप्रेषण रेमिट्यान्सले भाग ओगटेको छ। वार्षिक रूपमा मलाई जहाँसम्म लाग्छ 15.5 खरब विप्रेषणले यो देशको जिडिपी, यो देशको अर्थतन्त्र धानेको छ। र यो विप्रेषण, यो रेमिट्यान्सको जुन रेसियो छ यसले नेपालको दिगो विकासको रूपमा यसलाई लिन सकिँदैन। थुप्रै गम्भीर कुराहरू छन्। त्यसैले गर्दाखेरि यो सरकार, अर्थमन्त्रीज्यू र सम्बन्धित सम्पूर्ण निकाय र सदन यसको लागि गम्भीर रूपमा, त्यसमा पनि निजी क्षेत्रको सहकार्य, निजी क्षेत्रसँगको सल्लाह र सुझाव बिना यो सरकार अगाडि बढ्दैन।